नमोबुद्ध जहाँ धर्म, प्रकृति र शान्तिको अनुपम सङ्गम छ। बौद्ध आस्थाको केन्द्र र हिमालयको अद्भुत दृश्यले भरिएको यो ठाउँ तपाईको मन र आत्मालाई शीतल बनाउने गन्तव्य हो। स्वच्छ वातावरणमा काभ्रे जिल्लामा अवस्थित यो क्षेत्र आज म यहाँहरूलाई घुमाउन लानेछु। साथै यस क्षेत्रको इतिहासको बारेमा पनि भिडियोकै क्रममा म चर्चा गर्नेछु। आदरणीय दर्शकवृन्दहरू नमस्कार। किंवदन्ती अनुसार हालको पनौतीमा पाञ्चाल नामक एक राज्य थियो। त्यस राज्यका राजकुमारहरूमध्ये कान्छो राजकुमारको नाम महासत्व थियो। उनी राज्यको राजकुमार भए तापनि धर्म कर्मप्रतिको गहिरो आस्थावान थिए। एक दिन ती राजकुमारहरू शिकार खेल्न जाँदा जङ्गलमा भोकाएको बघिनी र तिनको बच्चाहरू फेला पारेका थिए। बघिनी अत्यन्तै वृद्ध र बिरामी भएको हुँदा उनको बच्चाहरूलाई दुध दिन सक्ने अवस्थामा थिएन। यस्तो कारुणिक दृश्यले कान्छा राजकुमार अत्यन्तै मर्माहित बनेका थिए। एकछिनपछि ती राजकुमारहरू त्यो ठाउँ छोडेर अन्तै हिँडे पनि कान्छा राजकुमार अत्यन्तै भावविभोर भइरहेको थियो। यही कारणले गर्दा उनी दाजुहरूको आँखा छलेर ती बघिनी र उनको बच्चाहरू भएको ठाउँमा पुनः फर्किए। त्यस ठाउँमा पुगिसकेपछि ती बघिनी र तिनको बच्चाहरूलाई बचाउन आफ्नै शरीर काटेर खुवाएका थिए। यसरी एकको शरीर बचाउनको लागि आफ्नो प्राण त्याग गरेका थिए। आफूसँगै शिकार खेल्न हिँडेको कान्छो भाइ हराएको खबर दाजुहरूले दरबारमा पुर्याए। त्यस पछाडि दरबारका कर्मचारीहरू जङ्गलमा खोज्न जाँदा त्यही बाघ र उनको बच्चाहरू भएको ठाउँमा रगत र भाइको कपडाहरू फेला पारेका थिए। त्यसपछि उनीहरूले भोकाएको बाघ र उनको बच्चाहरू बचाउनका लागि राजकुमारले आफ्नो देह दान गरेको कुरा पत्ता लगाए। यसरी भेटिएको कपडालाई राजपरिवारले पुरेर त्यस ठाउँमा चैत्यको स्थापना गरे। यही ठाउँलाई नै हाल नमोबुद्ध भनिएको हो भन्ने भनाइ छ। भगवान गौतम बुद्ध पछि नेपाल भ्रमण गर्न आउँदा नमोबुद्ध भएको स्थानमा पनि पुग्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि त महासत्व राजकुमार अरू कोही नभएर बुद्धकै पूर्वजन्म रहेको उहाँले बताउनु भएको थियो भन्ने पनि भनाइरहेको छ। दर्शकवृन्दहरू, यो त थियो नमोबुद्धको इतिहासको पौराणिक कहानी। यस्तो पवित्र धार्मिक स्थल अब भने तपाईँ हामी सँगै घुम्न जाउँ है त। हामीले नमोबुद्धको यात्रा पनौती बस पार्कबाट सुरु गरी बायाँतर्फ मोडिँदैछौँ अहिले हामी। अहिले हामी पहिलेको पाञ्चाल राज्य छाडेर राजकुमारहरू शिकार खेल्न गएको क्षेत्रतर्फ लागिरहेका छौँ। बाटो केही साँघुरो भए पनि गाडीहरूको चाप कम छ र मौसम सफा र स्वच्छ छ। घरको पाखा बारीहरूमा सुन्तलाको बेर्नाहरूले भरिएको हामी देख्न सक्छौँ। पारिपट्टिको घरहरूलाई सुन्तलाको बगैँचाले घेरिएको हामी देखिरहेका छौँ। पुरानो आकृतिको ढुङ्गा र माटोले बनेको घरहरू रोडको छेउछाउ हामी देख्न सक्छौँ। आज मसँग मामाजी अनि दाइ चाहिँ अगाडि कुदिराख्नु भएको छ।
अहिले हामी नमोबुद्ध नगरपालिकाको गेट आइसकेका छौँ। यहाँबाट हाम्रो बाटो एकदमै उकालोतिर मोडिएको छ। दर्शक दिनहरू हामी नमोबुद्ध धार्मिक क्षेत्रको गेट प्रवेश गरिसकेका छौँ। यस क्षेत्रमा हामी पुगेपछि यसको बारेमा अवलोकन गर्नेछौँ। यात्रुहरू लिएर आउने गाडी तथा मोटरसाइकलहरू पार्किङ क्षेत्र यहाँ रहेछ। यहाँबाट हामीले पैदल हिँड्नुपर्ने रहेछ। शान्तिले भरिएको धार्मिक क्षेत्रमा हामी पैदल यात्रा गर्दैछौँ। बौद्ध धर्मअनुसार आकर्षक तरिकाले लेखिएको अक्षर तथा बुट्टाहरू हामी देख्न सक्छौँ भित्तामा। कथामा भनिए जस्तै भोकाएको बघिनी र उनको बच्चाहरूको प्रतिमा यहाँ राखिएको रहेछ। दर्शकहरू, यहाँहरूले देखिराख्नु भएको छ, हामी नमोबुद्ध आइसकेका छौँ। यो ज्यादै आकर्षक शैलीमा बनेको छ, जुन तिब्बती वास्तुकलाले भरिपूर्ण छ। धार्मिक सामग्री तथा मालाहरू बेच्न राखेको हामी देख्न सक्छौँ। प्रत्येक भाँडामा चार चारवटा दियो बाल्दा रहेछन्। यसले पनि केही धार्मिक महत्त्व बोकेको हुनुपर्छ।
माथिको डाँडामा हामी जानेछौँ, जहाँबाट चारैतिरको दृश्य अवलोकन गर्न सकिन्छ। माथि चढ्नलाई ढुङ्गाको सिँढी बनाइएको रहेछ। अब भने हामी माथि डाँडा आइपुगिसकेका छौँ। यहाँ एउटा आकर्षक गुम्बा रहेछ। यहाँबाट वरिपरिको रमणीय दृश्य साथै हिमशृङ्खलाहरू लामबद्ध रूपमा चम्किरहेको हामी देख्न सक्छौँ। वास्तवमा नमवुद्ध गुम्बा केवल धार्मिक स्थल मात्र नभई कला, संस्कृति र शान्तिको प्रतीक हो। यसको आकर्षक वास्तुकला र शान्त वातावरणले पर्यटकहरू र भक्तजनहरूलाई सधैँ आकर्षित गर्छ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, एकपटक यो गुम्बा यहाँहरू पनि आएर अवलोकन गरिदिन हुन म आग्रह गर्न चाहन्छु।